तपाईँले चाहिँ एउटा केही यसो सुमधुर एउटा सङ्गीत सुनाइदियो भने,
कस्तो
कर्णप्रिय एउटा सुनाइदिनुहोस् त एउटा कुनै।
गुराँस नानीको जाओस् न त एउटा।
गुराँस नानीको हो?
तेरे संग प्यार मैं नहीं छोड़ूंगी, जहाँ जहाँ जाऊंगी वहीं कस दूंगी।
नडुङ्गी। कस्तो गाह्रो।
ए ल, दाइको जोक जाओस् न त ल।
मेरो जोक चाहिँ आउँदैन मलाई, त्यही एउटा मात्र आउँछ।
कुन चाहिँ?
त्यही एकादेशमा एउटा बुढा थियो, बच्चा बेला मरेछ भन्ने मात्रै आउँछ।
ल, केही टिप्पणी गर्नु छ यो विषयमा?
छैन, यो त राम्रो जोक छ। यो त धेरै ब्युटिफुल जोक्स हो।
ल, यो चाहिँ आज हाम्रो भेनु विदुर र अनिसाको।
त्यहाँ त एभरेस्ट हस्पिटल पनि त रहेछ है।
छ।
छ त नि।
एभरेस्ट हस्पिटल, ब्याङ्क पनि भयो।
यो गाडी टेस्ला हो?
दाइ।
यो टेस्ला होइन दाइ।
दाइ, यहाँ नभएको भनेको माउन्ट एभरेस्ट मात्रै हो, सबै एभरेस्ट छ।
एभरेस्ट।
सब एभरेस्ट छ, माउन्ट मात्रै छैन। एभरेस्ट हाउस हेर्नु नि धेरै। ए हस्पिटल, हस्पिटल।
यो एभरेस्ट हस्पिटल, यो अँ, यहीँ नजिकै छ एभरेस्ट।
एभरेस्ट ब्याङ्क यतै छ।
अनि अनि यो रुख छ नि, यो रबर प्लान्ट होइन?
माउन्ट एभरेस्ट मात्रै छैन। यो बरको रुख होइन?
ए, बर हो कि रबर प्लान्ट हो यो? यो रबर प्लान्ट हो।
के प्लान हो यो?
रबर प्लान्ट होइन, रबर प्लान्ट।
कस्तो त्यो हाम्रो त्यो टायरको जस्तो रबर आउने?
अँ, त्यसको चाहिँ रबरहरू खै त।
उता त दसैँ पो आइरहेको रहेछ।
कहाँ दसैँ, मङ्गल धुन।
मङ्गल धुन।
मेरो दसैँमा त्यस्तो बज्छ नि त, त्यही भएर।
त्यो त जुन खुसी।
यो त खुसियालीमा बज्ने धुन हो क्या।
दसैँ आएको जस्तो फिल हुन्छ क्या।
शुभ कार्यहरूमा।
जस केही राम्रो उपलब्ध हुन्छ नि, राम्रो चिज हुनु छ या केही राम्रो कार्य गर्नु छ भने चाहिँ मङ्गल धुन घ्वाच बज्छन्।
अनि काठमाडौँको पल्युसन एकदम बढिरहेको छ, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? कसरी कम गर्न सकिन्छ?
अब आउने यो सरकारले चाहिँ मेन कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो शाखा रोडहरू छ नि।
यो पाटनबाट भाग्यो कि नखुबाटै भाग्यो?
होइन, पाटनबाट।
ए, त्यो भने हस्पिटलबाट पक्का पक्की भयो।
फेरि बचेर बच्के बच्के तु रेना रे बाबा।
जाउँ त।
अनि प्रदूषण
पढ्न कस्तो सिरियस टपिक भइरहेको।
चाहिँ के उपाय छ भन्दाखेरि यो शाखा रोडहरू त्यो भत्काउँछ नि, अनि यो अनि भत्काएपछि धुलो उड्छ क्या त्यो गाडी ल्याएर होइन पुरा, अनि मेन रोडमा त तास्दै तास्दै आउँछ होइन, अनि त्यही उड्ने हो।
फेरि त्यो घाँटी पोल्ने, आँखा पोल्ने त्यस्तो छ क्या।
त्यो पनि हुन्छ। अनि मेन उपाय भने चाहिँ यो
इभी भेहिकल्सहरू बढाउनु पर्यो होइन?
एउटा त्यो यो के भन्छ, यो बत्तीको लाइनलाई के भन्छ, तारहरू होइन, पानीको लाइन होइन, अनि सडक विभाग, यो तिनजना मिलेर चाहिँ काम गर्नुपर्छ कि एकताल खने कि त्यो तिनटै काम एकैचोटि त्यहाँ गर्नुपर्छ कि।
त्यो अन्डरग्राउन्ड गर्ने, पालै पिलो गर्छन् है।
अनि तपाईँलाई अब यो आरएसपीले जितेको चाहिँ कतिको खुसी लागेको छ?
ए, म त एकदम खुसी छु होइन, किनकि मैले एउटा घन्टीमा, एउटा बाँसुरीमा।
भोट केमा हाल्नुभयो तपाईँले? ए, किन मिल्दैन? अब त सकिसक्यो चुनाव।
मैले घन्टीमा र बाँसुरीमा हाले।
मैले त घन्टीमा हालेको, नमान्छेले हारो तर हाम्रो ठाउँमा त।
हो।
बाँसुरी भनेको कुलमान घिसिङ।
एउटा चित्त चाहिँ दुख्यो है। कुलमान घिसिङ हार्यो कि।
अँ, ऊ आउनु पर्ने हो खास नै।
काम गर्ने मान्छे हो नि।
नि त उहाँ मिलेर जानुभएको भए।
ऊ यो हाम्रो के अरे घन्टीमै आउनु भयो भए चाहिँ
छुट्टिनु भयो नि त।
तर पनि नि होइन, फेसबुकमा त्यत्रो जनप्रिय होइन, सबैको प्रिय होइन, देश विदेश सबैमा।
स्योरै हो नि। उता
तर त्यो बेला चाहिँ धोका दियो कि।
उतै ऊ त्यहीँ छ, ऊ त्यो छेउमै ठ्याक्कै ऊ त्यो गेट छेउमै।
मान्छेको अनुहार हेरे होइन, घन्टी हेऱ्यो ढ्वाङ ढ्वाङ।
ल।
हामीले पनि घन्टीलाई भोट हाल्यो, यहाँदेखि उहाँ गएको कि भरे त हारेर, तर तर युथ आउँछ, आएको छ आउन चाहिँ, तर रुखबाट।
ए उता गयो अरे।
एकजना दिदीले, एकजना भाउजू पर्ने होइन, उहाँले चाहिँ मलाई बोतलमा हाल, बोतलमा हाल भन्दै थियो।
ल, अनि बोतलमा रक्सी थिएन होला नि त।
समानुपातिकमा हो होइन, मैले मान्छे चिन्दैन, अब भन्या भरमा के हाल्ने भनेर बरु यो बाँसुरी भन्छ, म बाँसुरी बजाउने मान्छे होइन, बाँसुरीलाई एउटा इज्जत दिएको होइन, ढ्याक्क लगाएर समानुपातिकमा भोट हालेको, त्यो कति गिन्ती भएर त्यो क्षेत्रबाट मै एकजनाले मात्रै हाले हो कि न थाहा पाएको भए चाहिँ गजब हुन्थ्यो कि।
लास्टमा त बाँसुरी एक।
कुखुराको भाले त्यहाँ त।
हाम्रोतिर कुखुराको भाले पनि थियो त। थियो तर।
त्यही त।
ल, अहिलेलाई यहीँ विश्राम चाहन्छौँ।
धन्यवाद।
पानको पात पानको पात भन्ने गाना कसले गाएको थियो?
ला, थाहा छैन, त्यो त कसले गाएको हो?
ल
थाहा छैन, साँच्चीकै थाहा छैन मलाई।
त्यसपछि सिमसिमे पानीमा भन्ने कसले गाएको थियो?
त्यो त उसले के अरे रेखा भन्ने
ए साथी बात कसले? प्रेमराज,
प्रेमराज म के के होइन।
जीले गाउनु भएन?
प्रेमराज
ल रेशम फिरिरीको गायकको ओरिजिनल गायक।
ला हाम्रो त बेइज्जतै हुने भयो होला, मलाई त केही आउँदैन।
ओ धर्मेन्द्र सेवानको बाउ
ल उहाँलाई यता देखाउँ त। ल जोरदार।
धर्मराज थापा।
है
ए होइन होइन,
ला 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 ला
धर्मेन्द्र सेवानको बाउ चाहिँ भन्न आयो मलाई।
थाहै छैन रहेछ।
त्यस आधी उधी चाहिँ गरौँ सम्मान,
होइन, धर्मेन्द्र दाईको बुवाकै हो त्यो चाहिँ थाहा छ, नाम चाहिँ थाहा नभए।
त्यही त आधी उधी चाहिँ उहाँलाई पुरस्कृत गरौँ।
उदित नारायणको जन्म कहिले भएको थियो?
ला
उदित नारायणको जन्म है थाहै छैन। मेरो आफ्नो जन्म त मलाई अहिले याद छैन।
कति वर्ष भयो भन्नु त उदित नारायण पहिला
उदित नारायण झा मेरो विचारमा 57 58 भयो कि भयो होला।
भइसक्यो?
हामीलाई त दाइले त एक परीक्षा लिएको जस्तो गर्नुभयो त, म्युजिकको परीक्षा।
मलाई पनि थाहा छैन, त्यही थाहा मलाई कि भनेर सोधेको।
माघ 12 गते।
नारायण
हो, माघ 12 2060।
2060मा
आम्मामा 60 भनेको त हिजो अस्ति भर्खर हो।
त्यही त हो नि, 22-24 वर्ष भयो।
ए 57 भने होइन?
ल नारायण गोपालको सबभन्दा राम्रो गाना कुन हो?
उतै होइन, गल्ती हजार।
उतै हो है, गल्ती हजार हो।
उसले गाएको नि गल्ती हजार हो क्या, मतलब ऊ सिङ्गरै नहुनुपर्ने मान्छे, ऱ्याप स्यापमा आउनुपर्ने, गाँजा साजा खाने मान्छे।
किन? ए त्यो बेला पहिल्यै ऱ्याप गाइसक्यो,
गाँजा खाने मान्छे सबै ऱ्यापर हुन्छ र?
ल तिमीहरूले त्यही देखायो होइन, बालेन प्रधानमन्त्री हुँदैन भने तिम्रो क्षेत्र छेउकै नजिकको मान्छे,
अनि बालेनले गाँजै खान्छ भने के छ तपाईँले देख्नुभयो?
अनि तिमीहरूकै पार्टी त्यहीँका मान्छेले भने हामीले
देखाएको छैन।
होइन।
नारायण गोपाल बित्दाखेरि त जन्मिया छैन होला,
त्यहाँ
हो।
अनि कसरी थाहा पाए?
त्यो मरिसकेको थियो, म जन्मिसकेको थियो। यो त लालु प्रसादको जस्तै भयो नि त।
नारायण गोपाल, नारायण गोपाल
मेरा जन्म 1948 में हुआ, उसके एक साल आगे ही ब्रिटिश इंडिया छोड़ के भाग गया भने जस्तै हो यो कुरा।
त्यसो भए लालु पाते नुग्यो भुइँतिर भन्ने गीत कसले गाएको होला भन्नु त? लालु पाते नुग्यो भुइँतिर भन्ने गीत कसले गाएको होला भन्नु त?
त्यो चाहिँ यो दाइलाई
लालुपाती फुल्यो बनैमा भन्ने चाहिँ थाहा छ।
होइन हौ, लालु पाते नुग्यो भुइँतिर भन्ने दोहोरी गीत छ नि एउटा।
किन माया मैतिर किन उहीतिर भन्ने होइन,
हो थाहा रहेछ दाइलाई।
लाए लाउतिर नलाए नजाउतिर।
त्यो त बद्री पङ्गिनी होइन?
के हो, के थाहा मलाई? मलाई नहेर्नु नि।
होइन, पशुपति शर्मा चाहिँ होला हौ, पशुपति शर्मा चाहिँ होला।
पशुपति शर्मा हो।
ओ
पशुपति
खोइ मलाई पनि थाहा छैन
दाइ,
शर्मा होइन,
यार,
तैँले के गरेर आयो?
पशुपति शर्मा त त्यसले त त्यो मात्र गीत गाउँछ, के भन्छ त्यसलाई,
मलाई पनि थाहा छैन।
छैन, परेन।
के भन्छ यो
15 रुपियाँ सब उडाइदिया।
लुट्न सके लुट टाइपको के। मलाई पशुपति के यो अमेरिकानी यही भन्ने पनि त्यसले गाएको होइन।
मलाई अमेरिका यही हो
यस्तो यस्तो मात्र गाना गाउँछ कि त्यसले।
हो।
को हो?
ऊ त्यो पशुपति प्रसाद
अस्ति भर्खर एउटा गीत भाइरल भएको थियो नि, थाहा छ उहाँको?
त्यसको त्यसको अरे के उहाँको
अब यहाँ भिडियो भइरह नि त, त्यही भएर अलिक
उहाँको अरे अब बोलीचालीको कुरा गरे चाहिँ त्यसको भन्थ्यो होला होइन।
होइन। हजुरले भन्न सुहाउँछ, हजुरको जुनियर हो नि त, हाम्रो त सिनियर हो नि त नि।
को पशुपति शर्मा त्यो सायद सँगसँगैको होला कि एज
हो र उहाँ हो। त्यही त, तपाईँले त सुहायो नि त साथीभाइलाई, त्यसको भन्नु हामीले त
त्यसको भन्नु।
भिडियो
अलिक सुहाएन नि।
तर पनि कलाकारलाई अलिकति सम्मानपूर्वकै हामीले एउटा मान दिनुपर्छ।
18+ चाहिँ हो नि।
सरस्वतीको छोरा हो नि त त्यो पनि, त्यो पनि। यसपालिको यो संविधानको बैठक कहाँ बस्छ भनेर थाहा छ?
थाहा छैन। राजसभामा
बनाउँदैछ अरे।
भवनभित्र के भन्छ पो भन्छ हौ त्यसलाई, के पो भन्छ, क्याबिनेटभित्र
क्याबिनेट
बाहरू हुँदैन, ब्रोहरू हुन्छ अरे, ब्रो।
ब्रोहरू हुन्छ है, बाहरू हुँदैन, ब्रोहरू। सबै पढ्या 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 छ है,
सबै त्यस्तो त एजुकेटेड त हो नि।
सबै पढे लेखेहरू। डक्टर मात्रै कतिजना छ थाहा छ? थाहा छैन?
सुन्नु न, धन्न मैले पनि मास्टर्स गर्छु, यतिको हावातालमा भएन नि, नत्र फेरि पछि म नेता भएको भए बेइज्जत हुन्थ्यो।
ए यसपालि त घन्टीमा गएको भए जो पनि जित्थ्यो।
हाम्रो ठाउँमा जितेन, जो पनि कहाँ जित्नु, हाम्रो ठाउँमा जितेन।
त्यहाँ खतरा खतरा खेलाडी थियो होला।
होइन होइन, एमालेको एरिया हो हाम्रो, काङ्ग्रेस।
काङ्ग्रेस हो। अनकन्टा ठाउँ हो
माटो झन्डै आएको, माटोले भोट काटेर हो क्या यसपालि।
कुन ठाउँ कुन ठाउँ
अनकन्टा ठाउँ
होइन होइन, माटोले भोट काटेको, माटो यति कति धेरै माटो झन्डै जितेको।
कुन ठाउँ
अर्को
कुन ठाउँको यो?
अर्को टिम इलाम, माटो त सेकेन्ड हो हाम्रो त अहिले।
इलाम।
के खत्रै हान्यो माटोले।
ए इलाम भन्नासाथ एउटा जोक्स, एउटा टुक्का याद आयो यार।
गया इलाम खाया सिलाम, फर्किँदाखेरि धोती लिलाम भनेर। धोती नै लिलाम रे कि लिलाम भएर।
हामीलाई त इलाम भन्दा यो मात्रै याद आउँछ।
गया डोटी खाया रोटी होइन, फर्किँदाखेरि धोती न टोपी रे कि होइन। अनि अर्कोले चाहिँ गया इलाम खाया सिलाम, फर्किँदाखेरि धोती लिलाम रे।
हामी इलामे सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो भन्ने मात्रै थाहा छ। त्यसपछि इलाम त थाहा।
छोरी पातली मोरी के भन्छ?
लैजाने आँट हाम्रो।
सो हाम्रो।